आउँछ त। नमस्कार, स्वागत छ हाम्रो कोठेबारीमा। र सर्वप्रथम मेरो ठुला बडाहरूलाई सेवा ढोक अनि सानाहरूलाई प्यार आशीर्वाद। र आज चाहिँ हामी धेरै दिनको रमझमपछि भनौँ, कोही दिन रमझम भन्दा पनि कोही दिन बिहेमा कतिवटा आएछ होइन, कोही दिन बिहेमा, कोही दिन गोलीमा, कोही दिन पूजामा भुलिएर आज धेरै दिनपछि हामी कोठेबारीमा आएको छौँ। र कोठेबारी त हाम्रो सबैभन्दा प्यारो हो, यो कोठेबारी नै छ हाम्रो लागि। र कोठेबारीमा चाहिँ आज यो मुला उखाल्नु लागेको छ। यी यतातिर हेर्नु, यी फुल्नु थाल्यो, अब यी फुल्नु थाल्यो। अब यसलाई चाहिँ म उखालेर हामी यसको चाहिँ सिन्की बनाउँछौँ। र दिदीबहिनी चाहिँ आज हामी कोठेबारीमा आएको छौँ, हेरिदिनुहोस् होला तपाईँहरू सबैले। मुला उखाल्छु, फुलेछ नि यी कोसेको छ नि।
काट्दा पसेन होला।
अब यसलाई चाहिँ उयो गर्नुपर्छ, के भन्छ, सिन्की बनाउनुपर्छ, दामी सिन्की बनाउनुपर्छ।
सिधा पारेर राख्न, त्यो सागमा माटोहरू पसिजान्छ हौ। साग पनि त काम गर्नु, काम चाहिन्छ नि काम।
यी हेर यति हामी सागलाई एकपट्टि राख्नुपर्छ।
हो त्यसरी एकपट्टि राख्नु।
कस्तो दामी भएको छ लु हेर्नुहोस् है हाम्रो मुला, कोठेबारीमा मुला।
हाम्रो कोठीबारीमा मुला हुन्छ नै, के गर्नु तर। ल अब केही नरोपे पनि भयो ज्ञानु।
ए
म हरेक लाग्यो खेतीपातीदेखि चाहिँ।
बार्नुपर्छ नि, वरिपरि सधैँ पनि बारेरै त गर्छु।
होइन सधैँ त्यो मिर्गो त पस्थ्यो।
कति लामो छ यो, खै यहाँ देखाउनु, यहाँ देखाउनु।
बिस्तारी हल्लाएर बिस्तारी हल्लाएर तान्नुपर्छ, भाँचिन्छ।
यति लामो रहेछ नि त यो कत्रो छ
त्यो झन् ठुलो छ, मोटो छोटो।
यी, यस्तो भएको छ। यी मुला दामी भएको छ। यसलाई चाहिँ यी
यहाँ के राम्रो
अब हामी घरमा लगेर चाहिँ यसलाई चाहिँ सिन्की बनाउँछौँ।
के बनाउँछौ?
सिन्की चाहिँ कसरी बनाउनु पर्छ मेरो इष्टमित्रहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई बनाउनु सिकाउँछु। पोहोरको साल पनि बनाएको थिएँ मैले गुन्द्रुक सिन्की, दामी मिठो भएको थियो, अमिलो। योपालि पनि म बनाउँछु, घरमा लगेर बनाएर देखाउँछु है तपाईँहरूलाई।
डिमान्ड थुप्रो थियो। यहाँ हेरौँ, के राम्रो, आफूलाई स्वाद लाग्छ।
ल हो कत्रो बढ्ने
आफूले
अझै सानो नि यो त, बर्खाको मुला भए झन् ठुल्ठुलो हुन्थ्यो।
रोपेको आफूलाई मजा लाग्छ। ल्या भाँची
हाँच्यो 1.5 किलो 1 किलोहरूको भएको रहेछ हौ है एउटै। यो उखाल्नु त यो कत्रो रहेछ यो,
घरि बसेको बसौ कुरेर
अम्बो छ नि यो त है, 1 किलोमा ज्यादा छ है। उयो यो छेउको यो
चरणै ओढेर
हो त्यो,
भक्त हो बारी बिरुवा यो तिम्रो फुलबारी।
अम्बो यति छरेको 20 रुपियाँको मात्रै बजारबाट लिएर छरेको, कम्ती उन्नति गरेन त 20 रुपियाँकोले झन्डै 1000 रुपियाँ कमाइ गरेन होला। यी सिन्की बनाएको देखाउँछु। यस्तो छ मुला चाहिँ हाम्रो, 20 रुपियाँको मात्रै रोपेको है यो मुला चाहिँ हामीले, बेसी चाहिँ होइन है।
एक दुईवटा खानु राखेको हौ यो
यो कलिलो कलिलो चाहिँ राख्नु टुप्पो भएको चाहिँ
टुप्पो नआएको एक दुई दिनमा त आउँछ होला।
मजाले खाइँदै थियो है। माथि लगेर हाल्नु नि त्यो चाहिँ सिधै डोकोमा, ऊ भुइँमा पनि छ एउटा, उहिले भुइँ उखालेको पत्ता चाहिँ उयसमा काटेर लानु पर्थ्यो नि, पत्ता चाहिँ उयो बोरामा त्यहाँदेखि काट्दै काट्नु, त्यहीँ काट्नु। धुनै त पर्छ एकपल्ट, एकपल्ट धुनै त पर्छ। ए धोएरै गराउनु पर्छ सिधै, डबल काम नगर्नु, डबल काम नगर्नु, सिधै काटेर गर्नु, सिधै काटेर लग्यो धोयो ओइलायो। पत्ताको फेरि गुन्द्रुक बनिन्छ।
यो पनि काट्ने, डोकोमा हालेको पनि भारी त हालेँ, घरमै लगेर काट्नु।
ल ल ल ओके छ।
कसरी म
बोरामा सिधै हाल्नु त, त्यो उठाइरहनु पर्दैन। बोरा पात बोरामा भनेको त।
पातै बोरामा हाल्नु, ऐसा
मुला चाहिँ डोकोमै ठक्क खाइन्छ।
ऐसा करना परेगा।
रोपेको छैन।
सिरी पनि खान्छ होला नि पनि उम्रियो भने।
खान्छ होला। गाजर चाहिँ दामी खाइदिएको उयोसँगै भित्र उयोबाट पनि फुलेको थिएछ कि भर्खर भुइँमै दारेको छ नि।
कहाँबाट चाहिँ पस्दैछ? नाङ्दै पस्छ के हो त्यो? त्यो जङ्गलहरू फाँडेको झन् सुबिस्ता भएछ, भागेर बाटोतिर पाउँदा। सानो काकीले लगेको बन्दाको बिउ कि उहाँ आमा काकी।
काकीले उयसले खाइदियो अरे, कति दिनु भन्थ्यो। आ होस् त्यो 15वटाको पैसा दिनु लिनु।
ककुहरूकै होलमा रोप्नु।
अँ, त्यसमै कुखुराले उछिटाइदियो अरे नि त, त्यो उहिले मिगरले खाएको पनि पलाउँदै थियो अरे नि त। कुखुरा गएर चाहिँ कुखुराले त मार्छ मलाई भन्छ। होस् न त्यो 15वटाको।
के पाल्नु पऱ्यो कुखुरा मात्रै के गर्नु पऱ्यो खेतीपातीमा? कोइलर पालिराख्यो भने त पूजा गर्नु।
उखाल्नु पर्दैन होला। कहिले उखालेको?
छ जस्तो त लागेन खै।
उखालिदिउँ? यति उखाल्छु, ओइलिन्छ, ज्यादा होस्। हुन्छ हुन्छ हुन्छ। ओहो, गाजर झर्छ होला। Slowly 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 slowly. आइपुग्यो मुलाको। लु जाउँ है।
खै बोरा?
धुनुपर्छ पहिला मजाले, यसरी यसरी धुनुपर्छ।
यसरी गऱ्यो भने पानी कम्ती लाग्छ, पानीको अभावमा चाहिँ यसरी गर्नुपर्छ।
यसरी धोएर चाना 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 पारेर काटेर सुकाउनुपर्छ नि त। 2 दिन जस्तो यस्तो घाम मजाले लागेको छ भने चाहिँ 2 दिन जस्तो ओइलाउनुपर्छ। ओइलाएपछि चाहिँ बोतलमा खाँदेर घाममा राख्नुपर्छ। घाममा 6-7 दिन राखेपछि चाहिँ तपाईँको अमिलो सिन्की बनिन्छ, मुलाको सिन्की बनिन्छ। बनाउनुपर्छ नि त, गुन्द्रुक बनाउँदा सिन्की बनाउँदा चाहिँ ओइलाएरै बनाउनुपर्छ। अस्ति उखालेको यो चाहिँ बजारको मुला हो है, बजारबाट बिउ लिएर रोपेको, हाम्रो आफ्नै कोठेबारीमा फलाएको मुला हो यो चाहिँ। यसकै बनाउँदैछु। अब यो बनिएर कति केजी बनिन्छ, थुप्रैले माग गरिरहेछ। लास्ट इयर पनि मैले बनाएको थिएँ र पुगेन। योपालि पनि मलाई थुप्रैले माग गरिरहेको छ, त्यसको लागि पनि बनाइदिएको, घरमा खानुको लागि पनि बनाएको साथीभाइ हो। अब एकपल्ट यो मैला पानीमा धोएँ, अब फेरि सफा पानीमा धुन्छु यसलाई म। एउटा सुकाउने केमा राख्नु, नाङ्लो नाङ्लो पेङ्लो यसमा राख्नु। यसरी धोएर चाहिँ काट्नुपर्छ यसलाई मसिनो। यसरी काट्दै लाँदै बनाउनुपर्छ। यो धोएँ, अब यसलाई काट्छु हो।
हो त भयो अब।
यो पनि त्यसरी नै धुनुपर्छ। अन्त यो चाहिँ मैले बनाएको छु ए कोपीको गुन्द्रुक।
डोको छोप्रे।
कोपीको पनि बनिन्छ है दाजुभाइ दिदीबहिनीहरू, गुन्द्रुक, फुलकोपीको गुन्द्रुक यो चाहिँ दामी बनिन्छ। किन मैले किन यसरी सुकाएँ, बाँसमा सुकाएँ भने चाहिँ यो चाहिँ पानी सरी छ नि त, मैले यो अर्कै तरिकाले बनाएको गुन्द्रुकको। यो चाहिँ मैले त्यो गोबरभित्र हालेर, गोबरको थाकभित्र हालेर बनाएको होइन, यो चाहिँ अर्कै तरिकाले पानीमा बनाएको कि अमिलो भएको रहेछ यो पनि। अस्ति कोपी बेच्दाखेरि कोपीको अलिकति पत्ता थियो, आधी चाहिँ गाईलाई दाना दिएँ, आधी चाहिँ गुन्द्रुक बनाउनु पऱ्यो भनेर बनाएको थिएँ। अमिलो मिठो भएको छ यो, तर मैले अर्कै तरिकाले बनाएको। यो हो कि यसरी सफा धुनुपर्छ सिन्की बनाउँदा हो। पहिला मैला पानीमा यसरी धोयो, अघि एकताल यहाँ पाइपले पनि धोएको नि त हो, त्यहाँदेखि सफा पानीमा यसरी धुनुपर्छ हो।
सिन्की बनाउने अब।
सिन्की
यसलाई सिन्की कसरी, यसलाई काट्नु पर्यो
यसलाई मसिनो काट्नुपर्छ। अब साना साना काट्यो हो, ओइलाउनुपर्छ।
अन्त।
यत्तिकै घाम लाग्यो भने त 2 दिन जस्तो ओइलाउँदा हुन्छ। यो फेरि ऊ डल्लैमै ओइलेको छ नि त, हिजो अस्तिको दिनै उखालेको हो। अन्त यसलाई ओइलाएर चाहिँ खाँद्नुपर्छ, उसले बट्टातिर खाँदेर घाममा राख्नुपर्छ। अमिलो हुन्छ दामी। पोहोर भएको थियो मेरो दामी के पुगेन नि, पुरा बिक्री भएको। यो यसपालि पनि पुराले सोध्दै थियो, मुलै त थिएन।
यो
योपालि त जम्मै त्यो घरको मुला काठ पसेर बनाइन, यो चाहिँ काठ नपसी छ नि त, यो चाहिँ यसमा चाहिँ उयो छ, कलिलै छ भित्र कि, यसको दामी बनिन्छ। गुन्द्रुक भन्दाखेरि सिन्की महँगो हो नि, सिन्की चाहिँ महँगै हुन्छ। पोहोर मैले कति गुन्द्रुक 400 रुपियाँ किलो, यो 600 रुपियाँ किलो गरेर बेचेको थिएँ। अब यसपालि भाउ बुझ्नुपर्छ बजारमा, भाउ बुझेर बजारको भन्दा चाहिँ अलिकति कम्तीमा बेच्नु पऱ्यो।
सस्तो।
हुनु त अब यो बजारको भन्दा महँगोमा किनेर खानु फाइदा नि मान्छेलाई, किनभने अब साफसफाइ पुरा प्योर जैविक हो नि त, यो चाहिँ अब अर्ग्यानिक हो नि त, गाईकै मलमा रोपेको, यसमा केही रासायनिक मल परेको छैन हो, रासायनिक मल परेको छैन, फेरि भएन दबाई पानी केही परेको छैन यसमा, एकदमै जैविक नि, अब पुरै अर्ग्यानिक हो।
यो साफ सफा बनाएको सफा। यहाँ चाहिँ बिल्कुल जैविक हो।
त्यो कारणले गर्दा चाहिँ महँगै किनेर खाँदाखेरि पनि केही बेफाइदा चाहिँ छैन, तर हाम्रो अब गाउँघरको चाहिँ सस्तै खोज्छ नि त मान्छेले, अलिक ठिकै छ त्यो पनि।
लस छैन।
कत्रो कत्रो भएको छ हेर्नु न यी।
त्यही त मुला त है
र भाइ बहिनीहरू यसरी गर्नु, तपाईँहरूले पनि बारीमा रोप्नु बनाउनु
चलाइरहेको चाहिँ भएको ल व्यवसाय एउटा।
व्यवसाय हो यो पनि एउटा, बेरोजगारहरूको लागि जाँगर चाहिँ चलाउनुपर्छ है, मिहिनेत चाहिँ गर्नुपर्छ। यहाँबाट यताबाट एक दुई पैसा उताबाट एकैचोटि त हुँदैन, सानो सानोबाटै सुरु गर्नु पऱ्यो व्यवसाय भन्ने कुरो। एकैचोटि ठुलो भाग खोजेर त भएन नि त होइन, सानोबाटै गर्दै जानु पऱ्यो नि त। हामी अन्तिममा चाहिँ मैले सफा पानीले धोइसकेँ। अब चाहिँ यसलाई चाना काट्नुपर्छ अनि घाममा ओइलाउनुपर्छ। हुन्छ लु, सिन्की बनाउँदा चाहिँ यसरी धुइ धाइ पार्यो, त्यहाँबाट चाहिँ यसरी चाना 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 काटेर ओइलाउनुपर्छ, घाममा ओइलाउनुपर्छ।
यसलाई।
त्यहाँबाट चाहिँ काटेर खाँद्नुपर्छ है, बट्टामा खाँदेर राख्नुपर्छ। 6-7 दिन जस्तो राखेपछि चाहिँ अमिलो सिन्की भएर निस्किन्छ। ठिक्कैमा उखालेछु, अलिकति ढिलो भएको काठ पस्नु थिएछ, ठिक टाइममा उखालेछु, काठ पसेको छैन।
यसलाई अलिक धुनुपर्ने रहेछ, यो मैला रहेछ। यसरी काटिसकेपछि यसको सकेको छैन, अझै यसलाई यसरी मसिनो चाना चाना बनाउनुपर्छ। त्यहाँबाट चाहिँ खाँद्नुपर्छ त्यसलाई मजाले मुङ्ग्रोले खाँदेर चाहिँ 6-7 दिनमा निकाल्नुपर्छ। अमिलो हुन्छ त्यो गुन्द्रुक चाहिँ। त्यहाँदेखि चाहिँ घाममा मजाले सुकाएर राख्नुपर्छ। त्यसको चाहिँ धेरै प्रकारको परिकारहरू बनिन्छ, अचार बनिन्छ, सब्जी बनिन्छ, रस बनिन्छ होइन, थुप्रै प्रकारको परिकार बनिन्छ। यो पनि एउटा आयको स्रोत हो भन्दै मेरो आजको भिडियोलाई चाहिँ यतिमै अन्त गर्छु। र मेरो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला भन्दै म फेरि पनि अर्को यस्तै जानकारीमूलक मेरो भाइ बहिनीहरूलाई भिडियो लिएर चाँडै नै आउनेछु भन्दै आजको लागि चाहिँ बिदा चाहन्छु। यसलाई चाहिँ अब म घाममा सुकाउँछु।